नमस्ते। हामी आज यो हाडजोर्नी सम्बन्धी कस्ता कस्ता रोगहरूको लागि अकुपंचर उपचार गराउँदा हुन्छ भन्ने बारेमा थोरै जानकारी लिउँ है त। यो विश्व स्वास्थ्य सङ्गठन WHO ले विभिन्न हाडजोर्नी सम्बन्धी रोगहरूको लागि अकुपंचर गर्न सकिन्छ भनेर सिफारिस गरेको छ। त्यसमध्ये खास केही प्रमुख रोगहरूको बारेमा हामी कुरा गरौँ। त्यसमध्येको एउटा यो घाँटी दुख्ने होइन, घाँटीको दुखाइ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि घाँटीको दुखाइ यो हातसम्म पनि जाने हुन्छ, त्यो चाहिँ नसा च्यापिएको समस्या हो। यो समस्याको लागि अकुपंचर उपचार चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ चाहिँ पातातिर दुख्ने, पाताको भित्रपट्टि दुख्ने हुन्छ होइन, त्यो घाँटीको पेन चाहिँ तलपट्टिसम्म गएर पनि त्यस्तो हुन्छ। अर्को के हुन्छ भन्दाखेरि यो कुमोजाम भन्ने हुन्छ होइन, यो हात चलाउन गाह्रो हुन्छ होइन, यता कपाल कोर्नु गाह्रो हुन्छ, पछाडि पनि जाँदैन। यसलाई चाहिँ हामीले चाहिँ नि फ्रोजन सोल्डर भनेर भन्छौँ, क्याप्सुलाइटिस भनेर भन्छ। हो, त्यस्तो रोगको लागि चाहिँ नि अनि अकुपंचर उपचार एकदम राम्रो हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ यो हाम्रो यो कुइनाको पछाडि यो बाहिरी भाग, यसलाई चाहिँ टेनिस एल्बो भनेर भन्छ होइन, साधारण बोलीचालीमा। हो, यसको लागि पनि अकुपंचर गर्न सकिन्छ भनेर WHO ले चाहिँ नि सिफारिस गरेको छ। त्यस्तै गरेर यो ढाड कम्मर दुख्ने होइन, अनि त्यसपछि ढाडमा नसा च्यापिएको, अपरेसन गर्नु नपर्ने खालको है फेरि यो नसा च्यापिएको, त्यो रोगको लागि पनि अकुपंचर गर्दा हुन्छ। त्यस्तै गरेर घुँडा दुख्ने, अलिक धेरै बिरामीहरू चाहिँ घुँडा दुख्ने समस्या लिएर आउनु भएको हुन्छ, त्यसको लागि पनि अकुपंचर गर्दा हुन्छ। र यावत किसिमको विभिन्न खालको हाड जोड्ने सम्बन्धी दुखाइको लागि अकुपंचर उपचार चाहिँ नि एकदमै प्रभावकारी हुन्छ भनेर चाहिँ, र त्यस्तै विभिन्न खालको बाथका रोगहरू होइन, यो जोड्ने सम्बन्धी बाथका रोगहरूको लागि अकुपंचर गर्दा हुन्छ भनेर चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नि सिफारिस गरेको रोगहरू हुन्। मैले यति जानकारी दिएँ। हस्, धन्यवाद।